सत्तारूढ दल नेकपाका नेताहरू उपसभामुख चयनमा ढिलाइ नभएको बरु केही समय पर्खिरहेको बताउँछन्। विपक्षी दलका नेताहरू भने सत्तापक्ष दलले निर्णयमा ढिलाइ गरेको आरोप लगाउँछन्। सत्तारूढ दल नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ उपसभामुख चयनमा केही समय पर्खेको बताउँछन्। नेकपाले सभामुख पाउँदा उपसभामुखका लागि तीन दल काङ्ग्रेस, समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीमध्ये कुनै एक दलबाट उम्मेद्वार बन्ने उनको भनाइ छ।
अहिले सभामुख चयन भइसकेको र प्यानल अफ चेयर भइसकेको अवस्थामा केही समयलाई पर्खिएको अवस्था हो, यो ढिलाइ होइन भन्ने मलाई लाग्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले उपसभामुख चयनमा सत्तारूढ दलको आन्तरिक कारणले ढिलाइ भएको आरोप लगाउँछन्। अरू दलका लागि दावेदार रहेकाले सत्तारूढ दलले सोचेको निर्णय हुने उनको भनाइ छ।
पहिला त सभामुखकै चयनमा धेरै ढिला गर्यो।
उपसभामुख।
सत्ता पक्षको आन्तरिक समस्याहरू हुँदा होलान्, तर संविधान सम्मत ढङ्गले अहिले पनि सभामुख भइसकेपछि उपसभामुख पनि चाहिन्छ, तर यसको ढिला भइरहेको छ। त्यसकारणले यसलाई पनि छिटो गरिहाल्नु उपयुक्त हुन्छ। संसदको सुसञ्चालनमा यसले योगदान दिन्छ।
राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका संयोजक महेन्द्र राय यादव भने उपसभामुख कसलाई दिने भन्ने विषय सरकारले निर्णय गर्ने बताउँछन्। सरकारले पार्टीलाई आग्रह गरेको खण्डमा छलफल गरेर टुङ्गो लगाउने उनी बताउँछन्।
अब सरकारले उपसभामुख कसलाई दिने, कता के गर्ने त्यो सरकारको काम हो। सरकारले आधिकारिक रूपमा हाम्रो पार्टीको बारेमा केही भनेको छैन र यो संवैधानिक कुरा पनि हो। अब सरकारले दियो भने हामी पार्टीमा छलफल गरेर टुङ्ग्याउँछौँ।
सभामुख कृष्णबहादुर महरा संसदकी कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोपमा निलम्बित भएको 4 महिनापछि अग्निप्रसाद सापकोटा नयाँ सभामुख चुनिएका थिए। सभामुख नियुक्त भएको 1 महिना बितिसक्दा पनि उपसभामुख चयन प्रक्रिया अघि नबढाएको भन्दै सरकारको आलोचना भइरहेको छ।